अख्तियारको प्रमुख चाहिँ बालेन शाह जस्तो हुने हो भनेदेखि त्यसले केही न केही काम गरेर देखाउने थियो होला। तर अब त्यहाँ त्यस्तो कहिले कहिले पनि त्यस्तो सम्भव हुँदैन, किनभने आफ्नो अनुकूलको पात्र त्यहाँ राखेर आफ्ना बैरी साध्ने चाहिँ एउटा इन्स्ट्रुमेन्ट आज अख्तियार भयो। मलाई पनि के लाग्छ भने जीबी राई पानी मुनि त छैन, जीबी राईलाई विदेशबाट ल्याउने कुरै छैन, किनभने ऊ विदेशमै छैन, यहीँ लुकेर बसेको छ। यो मान्छे जीवित हुने सम्भावना छैन, किनभने यति पनि दुर्नाम भएर कोही पनि मान्छे जीवित रहन सकिन्छ त? यो राष्ट्रका निर्माताले त घुस खाने र घुस खुवाउने बराबर हुन् भनेका छन्। यिनीहरूको त ज्यानै लिए पनि फरक पर्दैन भनेका छन्। वास्तवमा यिनीहरूको ज्यान लिनुभन्दा अर्को यिनका लागि सजाय पनि हुने जस्तो म पनि देख्दिनँ। तर उल्टो उनीहरूले ज्यान लिएर जस्तो छ फेरि यहाँ त ए हाम्रो विषयमा यस्तो प्रश्न उठाउने भनेर हामीलाई नै घ्याक लिएर जस्तो देखिन्छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
संसदमा एक खालका दृश्य देखिँदैछ, कोही बजेट च्यात्दैछन्, कोही मन्त्री बिना त म बोल्दै बोल्दिनँ र बोल्न पनि दिन्न भनेर त्यहाँ अडान नछोडेको जस्तो देखिन्छ। यता त्यही मिनी संसदले पारित गरेको, राज्य व्यवस्थाले पारित गर्यो यो 2 वर्षे कुलिङमा, र त्यसमा शेरबहादुर देउवा र केपी शर्मा ओलीको असन्तुष्टिपछि अब त्यसलाई परिमार्जन उस्तै परे त्यो विधेयकै आउट। यो खालको परिस्थिति हो भने किन त्यो छलफल, किन त्यहाँ चाहिँ यो दैनिक 10 लाख खर्च गरेर त्यो चलाइराख्नु? अझ अर्को पनि आएको थियो, 17 जना अगाडि बसेर विरोध गर्ने, 15 जना पछाडि बसेर सुनिदिने, सबै कुर्सी खाली हाटा, यो किन चलाइराख्नु पर्यो डाक्टर साहब यसरी घचेटी घचेटिकन?
अब यो त्यही बुढाले भनेको कुरा चाहिँ मलाई मिल्ने जस्तो लाग्छ। संसद भनेको चाहिँ बोकाको राजखानी राखेर भैँसाको मासु बेच्ने ठाउँ हो भन्छ नि त। अब ती सब हरकत हेर्दाखेरि त्यो मात्रै मिलेको देखिन्छ, अरू केही पनि मिलेको देखिँदैन। अब मैले सुनेअनुसार त्यो कुलिङ पिरियड सम्बन्धमा सचिवहरू जम्मैले त्यसो भने तपाईँको जागिर तपाईँ नै खानुहोस्, हामी छोड्छौँ भने अरे थरर भइगयो यिनीहरू थरर भइहाले, किनभने यिनीहरूले जति पनि यो राजकीय अपराधहरू गरेको छ त्यही पदमा बसेर गरेको छ र एकलाई अर्काको बारेमा राम्रोसँग थाहा छ।
सामूहिक राजीनामा दिन्छौँ भन्दै।
त्यही कारण यिनीहरूले चाहिँ एक हप्ता बाँकी रहेको मुख्य सचिवलाई राजीनामा दिएर युकेको राजदूत बनाएर पठाउँछन्, एक महिना बाँकी रहेको सचिवलाई राजीनामा दिएर निर्वाचन आयुक्त बनाउँछन्, अर्कोलाई अख्तियारको प्रमुख बनाउँछन्, अर्कोलाई अमेरिकाको राजदूत बनाउँछन्, अर्कोलाई चाइनाको राजदूत बनाउँछन्। तपाईँ देखिरहनु भएको छ नि त। त्यही कुरा उल्टाइ पल्टाइ गरेर खाने चाहिँ खाइदेऊहरू यिनीहरू हुन्। त्यसको लागि देखाएको नाटक हो यिनीहरूले। अब यसलाई त्यो एउटा अमरेश कुमार र कहिलेकाहीँ त्यो सुनिल शर्माको आवाज देखिन्छ। अब पछिल्लोचोटि प्रेम राई आएका छन्। अब यिनीहरूले कसो कसो गर्ने हुन्, मलाई डर लाग्न थाल्यो, यिनीहरूलाई नै बा बलिको बोको बनाइदिने हुन् कि, त्यस्तो छ नि त यहाँ त। त्यसकारण यो चाहिँ खान्ते पिन्ते झगडा हो। यिनीहरू राष्ट्रका धमिराहरू हुन्। वास्तवमा धमिराको चाहिँ बानी के हुन्छ अरे भने भित्र भित्रै खाएको खाएकै गर्छ अरे, भ्वाक्कै रुख ढलेपछि मात्रै थाहा हुन्छ अरे कि धमिरा लागेको रहेछ यसमा भनेर। यिनीहरूको खाने शैली हेर्दाखेरि मलाई त्यही जस्तो लाग्छ। अब बाँकी त यसमा कुनै वैचारिक सैद्धान्तिक कुरा म देख्दिनँ। अब यो खान्ते पिन्ते कुरा भएको हुनाले त्यस्तो कुरामा हामीले गहिरोसँग गइरहनुको पनि केही अर्थ छैन। र अरू जति पनि बाहिरका चाहिँ स्टेक होल्डरहरू हुन्छन्, त्यो चाहे बाह्र भाइ भनौँ, त्यो कोही भनौँ होइन, उनीहरू जम्मै त्यसमा भाग खाने हुन्। यो जुन विमानस्थलको जुन भिजिट भिसावाला प्रकरण हो त्यो पनि त्यही हो। त्यही भएर प्रचण्ड त्यसमा केही पनि गर्न सक्दैनन्। अब उनका कार्यकर्ताहरू त्यो बुझ्दैनन्, त्यहाँ लडाइँ गर्छन्। अब रविको अर्को एउटा प्रकरण हो।
रविको त अब ठ्याक्क नाम उठिहाल्यो डाक्टर साहब, उनको चाहिँ नि पार्टी स्थापनाको यो तेस्रो दिवस, म मरेछु मारिएछु भने पनि एक दिन यो समाचार दुनियाँले सुन्नेछ। परिवर्तनको घन्टी सिंहदरबार छिरिसक्यो, यो घन्टी बज्छ मात्र होइन, घन्टीले बजाउँछ, यो खालको उनले सन्देश चाहिँ जारी गरिदिएछन् कारागारबाटै।
अब त्यो उनले त्यो भन्नु स्वाभाविकै हो होइन, मारिँदैन भन्ने कुरा पनि छैन, मारिन्छ पनि। तर राजनीति भनेकै त्यही हो। तपाईँ देखिरहनु भएको छ उनको भन्दा नराम्रो किसिमको दमन इमरान खानमाथि भइरहेछ। एकजना थिए इजिप्टमा, उनलाई त मारि नै दिए होइन, गोन्जालो जेलभित्रै सडिए। राजनीतिमा यो के कुरा भएर यो
त्यसो भए एउटा बुर्किना फासोको जस्तो इब्राहिम ट्राओरे टाइपको उदय हुनु पर्यो डाक्टर साहब।
होइन? बुर्किनाको पनि के हुन्छ भोलि कसलाई थाहा छ र? सैनिक विद्रोह हुन्छ कि आयातुल्ला खुमेनी नै अहिले के हो भरे के हो, सैनिक विद्रोह भयो कि भनेर चाहिँ सोसियल मिडियामा तपाईँ हल्ला सुनिरहनु भएको छ। त्यही नै राजनीति हो नि त। राजनीति भनेकै जोखिम हो क्या। नो रिस्क नो गेन। त्यसै कारण यहाँ कतिले भन्छन् नि, यहाँ योग्य मानिसहरू चाहिँ राजनीतिमा नआएर पनि राजनीति बिग्रिएको भन्छन् नि। योग्य व्यक्ति, विज्ञ व्यक्तिहरू, योग्य र विज्ञ नै त्यहाँ गएर पनि के भयो त? त्यहाँ योग्यता र विज्ञताको लागि लडियो त त्यहाँ, ती समाहित भएर खाने नै कुरा भयो। त्यसकारण मूलभूत कुरा भनेको चाहिँ यो सबै जो गलत अभ्यास र परिपाटी छ यसमा कसरी चेन्ज ल्याउने? चेन्जले मात्रै पुग्दैन, ट्रान्सफर्मेसन नै चाहियो क्या। ट्रान्सफर्मेसन भनेको चेन्ज र ट्रान्सफर्मेसनको भिन्नता भनेको चाहिँ चेन्ज भनेको चाहिँ क्रमशः भएर जान्छ, त्यो बेसिक हुँदैन। ट्रान्सफर्मेसन भनेको चाहिँ छलाङ्गै हान्छ, त्यसमा चाहिँ बेसिक परिवर्तन देखिन्छ। अब नेपालमा अहिलेसम्म जति पनि जनआन्दोलन, जनक्रान्ति इत्यादि जो जे भए, जोसुकै मन्त्री, प्रधानमन्त्री र अरू पदहरूमा पुगे पनि बेसिक चेन्ज चाहिँ त्यहाँ देखिएन। जनताले अहिले पनि दुःखै पाउनु पर्यो, उसले चाहिँ एउटा नागरिकता लिनु पर्यो भने दुःखै छ, उसले एउटा जागिर खानु पर्यो भने दुःखै छ, हस्पिटल जानु पर्यो भने दुःखै छ, गाडी चढ्नु पर्यो भने दुःखै छ, काहीँ पनि सुख छ त? हिजो चाहिँ चारखालमा पुगिरहेको थिएँ, एकजना असही थिए त्यहाँ, सही थिए त्यहाँ, असहीको भन्दा कम्ती तलब खाएर बसिरहेको छु डाक्टर साहब बोलिदिनु पर्यो। अर्को एउटा भूमि सुधारको चाहिँ के अरे मुलुकी ऐनको चाहिँ फेरिस्ता दिइरहेको थियो, यस्तो यस्तो अन्याय छ, यो पनि आवाज उठाइदिनु पर्यो। कोही पनि सन्तुष्ट किन छैन भनेदेखि त्यहाँ काहीँ पनि चाहिँ मेरिटोक्रेसी हाबी छैन। आफूभन्दा अयोग्य आफ्ना आँखा अगाडि आफूभन्दा अयोग्य छ, आफूभन्दा अग्रपङ्क्तिमा बसिरहेछ। आफू चारचोटि चुनाव जितिसकेपछि अमरेश नै भनौँ न, तिनचोटि चुनाव जितिसक्यो होइन, सुनिल शर्माकै भनौँ न, तलबै नलिने, पूर्णत चाहिँ जनताको पङ्क्तिमा उभिएर चाहिँ काम कारबाही गर्ने। तर मूल्याङ्कन छ त त्यहाँभित्र। गगन थापाकै कुरा गर्ने भने अहिलेको परिवेश गगन थापाले नै निर्माण गरेका हुन्। काङ्ग्रेसको कुरा गर्ने हो भनेदेखि हुने बेलामा शेरबहादुर स्वास्नी अगाडि बढाइदिए, नेताका सबै स्वास्नीहरू जति जम्मै त्यहाँ पुगेका छन्। अब ल ठिकै छ त, यो स्वास्नीहरूकै राज्य रहेछ, उनीहरूले नै राम्रो रमाइलो गर्नु न त भन्नु भने कमजोरका स्वास्नीहरू फेरि अष्टलक्ष्मी भएर उत्तानो टाङ्लाएर बसिरहेछन्। त्यति मात्रै होइन, अष्टलक्ष्मीको कुरा गर्दाखेरि त उनी आफ्नै बुत्तामा उभिएकी महिला नेत्री हुन्। फेरि यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन। अर्की एकजना छिन् मैले चिनेकीमा, सुशीला श्रेष्ठ भन्ने। सुशीला श्रेष्ठ भन्ने चाहिँ अहिलेका जो एमालेका नेता भनेका छन् तिनीहरूभन्दा त 1 करोड गुणा चाहिँ पोलिटिकल त्याग र राजनीतिक पुँजी भएकी मान्छे। अब एमालेमा हुँदासम्म त सांसदको टिकटसम्म पनि दिएन, टाउकै उठाउन पाएनन्। आखिरी उनका हस्बेन्ड चाहिँ अशोक राई हुन्, मिलेर चाहिँ पार्टी नै छोडेर अर्को सङ्घीय समाजवादी के भन्ने एउटा पार्टी खोले इत्यादि गरे। अब त्यही लोग्नेको बाटो, लोग्नेको पार्टी भएको हुनाले त्यही लोग्नेको बाटोबाट समानुपातिक सांसदसम्म चाहिँ भइन्, तर त्यहाँभन्दा माथि जाने अवस्था चाहिँ अब भोलि अब लोग्नेकै पार्टी भएको हुनाले एउटा लुते मन्त्री त बनाइदेला के कुरा भयो। तर यहाँ परिपाटी चाहियो। यो चाहिँ मैले चिनेका साथीभाइ भएको हुनाले नाम मात्रै लिइदिएको, तर हरेक पार्टीमा त कुरा यही छ, काहीँ पनि मूल्याङ्कनको विधि छैन। फलस्वरूप उपेन्द्र यादवको पार्टी पनि चार टुक्रा भयो, उपेन्द्र यादवले न्याय गर्न सकेनन् भन्ने कुरा भयो। अब पछिल्लो पार्टी हो रासोपा, त्यहीँ पनि त्यस्तो भएन भन्ने कुरा भयो। त यस्तो किन भयो त भन्दा यसलाई ठिकसँग चाहिँ व्यवस्थापन गर्ने कौशल जो हो हाम्रो नेतृत्वले चाहिँ विकास गर्न सकेन, चाहेन। किनभने उसले जानीबुझी त्यो गरेको थियो, किन उसलाई छोरी बुहारी स्वास्नी अगाडि बढाउनु पर्ने थियो। जस्तो चितवनै भनौँ न, कतिचोटि नामले त्यो चितवन त प्रचण्डका पनि गुरु रहेको जिल्ला हो, त्यस्ता व्यक्तिलाई पो अगाडि बढाउनु पर्नेमा छोरी नै प्यारो लाग्यो उनलाई पनि। अलि पर महेन्द्रनगर पुग्यो भने फेरि बुहारीलाई नै अगाडि बढाउनु पर्ने भयो। छोरा भए माओवादीको पार्टी अध्यक्ष अहिले उनै हुन्थे। अब फलस्वरूप जति पनि माओवादीका चाहिँ ठुल्ठुला नेताहरू हुन् ती सबै नेताका युवराजहरू चाहिँ देखिरहनु भएको छ तपाईँले, कोही रक्तचन्दन, कोही गाँजा, कोही सुन, कोही बालुवाको ठेक्का, कोही गिटीको ठेक्का तपाईँ देखिरहनु भएको छ।
अब पार्टीभित्रका निष्ठावान इमान्दार कार्यकर्तालाई अथवा वरीय नेताहरू पनि छन् त्यहाँभित्र, उनीहरूले यो कुरा देखेको छैन। त यही देखेर सायद वाक्क दिक्क भएर पहिलो चरणमा मोहन वैद्य र सिपी गजुरेलहरूले चाहिँ
माओवादी
माओवादी चाहिँ फुटायो होइन। त्योभन्दा पहिला मातृकाले नै पनि त्यो प्रयास गरे। अब त्यहाँबाट पनि भएन, फेरि विप्लव पैदा भए। अब त्यसपछि तपाईँ देखिरहनु भएको छ एउटा राजनीतिक शून्यता छ अहिले देशमा र यो पोलिटिकल भ्याकुमको स्थिति हो अहिले हाम्रो देशमा। कुनै एउटा टावर पर्सनालिटी भएको लिडर हामीसँग भएन, नैतिकताको खडेरी पर्यो, नैतिक मूल्य मान्यता कोहीसँग पनि रहेन, जसले जे गर्नुहुन्छ र त्यो जे गर्नका लागि कुरुस्त पैसा कमाउनुपर्छ। राजनीति यहाँ आएर चाहिँ केन्द्रित भयो र कर्मचारी तन्त्र चाहिँ यसको मतियारीमा उसले चाहिँ आफूलाई हाबी बनाइसकेपछि यो कुलिङ पिरियडको चर्को विरोध उनीहरूले गरे। किनभने उनीहरूलाई तुरुन्त सचिवबाट रिटायर हुनुभन्दा एक महिना अगाडि उनीहरूलाई राजदूत हुनु छ, नत्र भने अहिले चाहिँ अख्तियारमा अहिले एउटा टावर पर्सनालिटीलाई चाहिँ जस्तो त्यो सिके राउत भन्नेले नै भनिरहेछ, त्यो अख्तियारको प्रमुख चाहिँ बालेन शाह जस्तो हुने हो भनेदेखि त्यसले केही न केही काम गरेर देखाउने थियो होला भनेर। तर अब त्यहाँ त्यस्तो कहिले कहिले पनि त्यस्तो सम्भव हुँदैन, किनभने आफ्नो अनुकूलको पात्र त्यहाँ राखेर आफ्ना बैरी साध्ने चाहिँ एउटा इन्स्ट्रुमेन्ट आज अख्तियार भयो। निर्वाचन आयोगको कुरा पनि यही भयो र हुँदा हुँदा अदालत पनि यस्तै भइदियो।
त्यसैमा चाहिँ त्यो संवैधानिक प्रावधान संवैधानिक परिषद भन्ने देखाइदिने। अब एउटा गभर्नर नियुक्तिमा जम्मा एक महिना अगाडि सिफारिस गर्नुपर्ने त कत्रो रस्साकसी गरेर अनि कहाँबाट चुनाव हारेको व्यक्ति खोजेर ल्याएर टाँसे भने अब त्यो अख्तियार त्यस्तोहरूमा भोलि जहाँ आफैलाई समस्या आइलाग्छ भने त्यस्तोमा चाहिँ त्यो संवैधानिक परिषद भन्ने राखेर त्यो संवैधानिक रूपमा नै यस्ता खालका कुराहरू राखी राखी व्यवस्थापन गर्न खोजिएको हो डाक्टर साहब, यो राज्यको प्रणाली चाहिँ ट्याक्कै।
त्यो त देखिरहेछ नि त। दीपक राज जोशीको नाम तपाईँले सुन्नुभएको छ होला होइन, उनको प्रधान न्यायाधीश हुने पालो थियो। तपाईँले भनेको त्यो परिषदले उनलाई नै बलिको बोको बनाइदियो, किनभने त्यहाँ सेटिङमा कसलाई के प्लस माइनस यसरी गर्दा छन् कि यिनीहरू। जस्तो अहिले चाहिँ जुन न्यायालयको नेतृत्व थियो छ 2093सम्मको चाहिँ सेट छ अरे त्यहाँ, त्यो डेट अफ बर्थ हेरी हेरिकन त्यो न्यायाधीश बनाउने बिचौलियाले चाहिँ त्यो सेटिङ गरेको अरे। यसको यतिमा रिटायर हुन्छ, त्यसपछि 9 महिना यो हुन्छ, त्यसपछि 11 महिना त्यो हुन्छ, 3 वर्ष सबभन्दा लामो यसको हुन्छ, त्यसपछि अनि तल त्यहाँ अस्ति भने नै पनि एउटा पूर्व प्रधान न्यायाधीशको भतिजो थियो, अब अहिले मलाई लाग्छ न्यायाधीश नै होला, के थियो त पुनरावेदनमा चाहिँ नो यस्तै के भएको भ्वाट बनाएर चाहिँ सर्वोच्चमा ल्याइदिए। अब सबै हामी देखिरहेछौँ। फलस्वरूप के भयो त भन्दा निरङ्कुश पालामा, राणाका पालामा, खास गरी पञ्चायतका पालामा जसरी न्यायमूर्तिहरूको एउटा चाहिँ साङ्गो पाङ्गो व्यक्तित्व देशले देख्थ्यो, त्यस्तो व्यक्तित्व आज भोलि हामी त्यहाँ देख्दैनौँ। यो कुरा कानुन व्यवसायीको हकमा पनि लागू भयो। मैले एउटा कुन चाहिँ माध्यममा त्यो कुरा बोलेको पनि थिएँ, जस्तो कानुनको क्षेत्रमा भयङ्कर विलक्षण चाहिँ कानुन व्यवसायीहरू क्या, तीमध्ये कतिपयसँग त मेरो पनि साक्षात्कार थियो। जस्तो त्यसमा एकजना चाहिँ गणेश राज शर्मा थिए, दमननाथ ढुङ्गानाकै कुरा भयो, कुसुम श्रेष्ठ नै भन्ने कुरा आउँछ, प्रकाश श्रेष्ठ भर्खरै दिवंगत भए, कम्पनी कानुनको ज्ञाता भन्ने छ भरतराज उप्रेती। यी केही मैले चिनेका चाहिँ, जस्तो हाम्रो एकजना मुकुन्द रेग्मी भन्ने थिए, उनको एउटा भयङ्करको पुस्तक पनि छ यो 47 सालको संविधानलाई लिएर। लक्ष्मण अर्याललाई पनि मान्छेले अन्डरमाइन गर्दैनन् होइन। अब त्यसपछिको पिँढीमा विश्वकान्त भने पनि अहिले हरिहर दाहाल अहिले पनि कानुन क्षेत्रमा हुनुहुन्छ, शम्भु थापाकै कत्रो नाम थियो। अब अहिले त्यो काँटीको चाहिँ कानुन व्यवसायी पनि तपाईँ देख्नुहुन्न, जहाँबाट चाहिँ न्यायाधीश बनाउने प्रक्रिया छ। त यिनीहरूले गर्दा गर्दा त्यहाँ एउटा वरिष्ठ अधिवक्ता भन्ने हुन्छ, सर्वोच्चको न्यायाधीश हुनलाई चाहिँ वरिष्ठ हुनुपर्छ अरे, अनि उनीहरू लडाइँ त्यो वरिष्ठका लागि गरिरहेका हुन्छन्। कसले कति चाहिँ बौद्धिक चिन्तन मनन गर्छ, कसले गरेको मुद्दा कसले कसरी न्याय पाइरहेछ। जस्तो अब अहिले त्यो अफ्ताब आलमको आइरहेछ। अब अफ्ताब आलमको प्रकरणमा न्याय परिषदले ती दुईजनालाई झिकाउने निर्णय गरेको छ अरे भन्दा म सुन्छु।
अब टाउकामा कानुन मन्त्री बसेको छ, यो हुँदैन भनिदिन्छ उसले।
कानुन मन्त्रीले त नोट अफ डिसेन्ट लेखे, अमरेश कुमार संसदमा कुर्ल्याइछन्, त्यो कल डिटेल खै, कानुन मन्त्रीको कल डिटेल चाहियो भने
अब हुँदैन त्यो। अब गृहमन्त्री त्यत्रो दोष बोकेर हिँडिरहेछन् भनेदेखि अमरेश त्यत्रो रासोपा रापरपा सिङ्गो रूपमा लाग्दाखेरि त यो अध्यागमनको कुरा अगाडि आएन भनेदेखि अमरेश फिट्टो एकजनाले कल डिटेल भन्दा कसैले कल डिटेल देला र? तपाईँ अघि तपाईँले प्रसङ्गमा कुरा गर्नु नि जुन थाइल्यान्डको प्रधानमन्त्रीको कुरा, एक शब्द फुस्किएपछि जागिर रह्यो त
अङ्कल भनिछन् कम्बोडियाको प्राइम मिनिस्टरलाई, जागिर चयन भयो।
यस्तो हुन्छ। किनभने मोरल भन्ने कुरा बाध्यकारी हुँदैन क्या, त्यो शैक्षिक हुन्छ तर बाध्यकारी भन्दा पनि भयङ्कर हुन्छ त्यो, र त्यही नै डेमोक्रेसी हुन्छ। जस्तो बेलायतमा, अब बेलायतमा त कुनै लिखित संविधान त छैन, त्यो परम्पराबाट चलेको मुलुक हो त्यो, तर संविधानको यो धाराले रोक्यो, यो उपधाराले खोल्यो, त्यसकारण यस्तो गर्ने भन्ने कुरा त्यहाँ अभ्यासमै छैन। सबैले आफ्नो दायित्व चाहिँ वहन गर्छन्, बोध गर्छन्, त्यहाँ पदमा रहँदासम्म मुलुकको सेवा गर्छन्, पदबाट बाहिरिने बित्तिकै आफ्नो जे चाहिँ व्यवसाय हो त्यहाँ गएर चाहिँ जोडिन्छन्। अस्ति पनि मैले भने जो के ट्रुडो भन्ने थिए नि क्यानाडाका, उनी चाहिँ प्लेट सफा गरिरहेको थिए। ओबामा डिपार्टमेन्टल स्टोरमा गइरहेको हुन्छन्, उनका छोरीहरू रेस्टुरेन्टमा गएर जब गर्छन्। अनि हाम्रो यहाँ कुन चाहिँ नेताको छोरो के काम गर्छ ल भन्नु त? शेरबहादुरको छोरो के काम गर्छ? प्रचण्डको छोराछोरी के काम गर्छन्? माधव कुमार नेपालका छोराछोरी के काम गर्छन्? को के काम गर्छ भन्नु त ल यहाँ मलाई राष्ट्रलाई थाहा हुनु पर्यो नि, मेरो नेता कुन उत्पादनसँग जोडिन्छ, कति ट्याक्स तिर्छ, उसको छोराछोरीले कहाँ पढे, कहाँ जब गर्छन्, कुन प्रक्रियाबाट उनीहरू चाहिँ जबमा छिरे। अहिले सोसियल मिडियामा एउटा कुरा आइरहेछ नि, इन्डियन एम्बेसीले कोटा निकाल्यो एमबिबिएसको लागि, त्यहाँ अरूकै नाम थियो, तर एउटाको नाम मेटेर रामचन्द्र पौडेलको छोरो, अर्काको नाम मेटेर भीम रावलको छोरो, तेस्रोको नाम मेटेर चाहिँ माधव कुमार नेपालकी छोरीलाई पठाइयो भन्ने अहिले खबर चाहिँ सोसियल मिडियामा भाइरल भइरहेछ। त्यसपछि मान्छेलाई चाहिँ शङ्का लाग्यो, यिनीहरू त मोलतोल गरेर खाँदा रहेछन् कि क्या हो, यिनीहरू त देशको लागि सोच्दा रहेनछन्, यो बाटोबाट पो यिनका छोराछोरी एकैचोटि मालामाल हुँदा रहेछन्, भयो भने एकैचोटि भ्वाक्कै मन्त्री नै भइहाल्ने, विदेशमा गएर चाहिँ प्रोपर्टी जोड्ने भयो भने एकैचोटि, भएन भने उत्तान टाङ लाएर समुद्रमा गएर स्विमिङ कस्ट्युम लगाएर चाहिँ राम रमाइलो गर्ने। अनि त्यसपछि मिडियाले यो हिल्टन होटलको स्रोत के हो भनेर प्रश्न उठाएपछि पुर्जी काटिदिने। यो जो अभ्यास हामीले गरिराखेका छौँ, योभन्दा तुच्छ र घटिया अभ्यास के हुनसक्छ? यो लोकतन्त्र हो र यसले लोकतन्त्रलाई धमिरो लाउँछ र लोकतन्त्र खान्छ भन्ने आवाज हामीले उठाइदियौँ, यिनीहरू प्रतिगामी हुन् भनिदिए। फेरि अब आलोचना भन्ने गर्नै हुँदैन, तँलाई देखाइदिउँ डागा धरेर बसेका हुन्छन्। यो जो अभ्यास हामीले गरेका छौँ यो राम्रो लक्षण होइन। यसले धमिराले जस्तो रुखै लडाइदिने हो कि भन्ने चिन्ता पनि छ हामीलाई।
अब त्यो चाहिँ आगामी दिनमा रुखै लडाएर यिनीहरूलाई पर्लक्क पल्टाउँछु भन्नेहरू लाखापाखा लागिहाले, अरू कोही निक्ले लागिरहेको छ। यो जुन सिस्टम र व्यवस्थाभित्रको प्रश्नमा अहिले जे खालको प्रश्न सदनमा खडा भइरहेको छ, भिजिट भिसा, एउटा सञ्चार माध्यमले क्या मजाको समाचार छापेको छ भने भिजिट भिसामा अनुसन्धान चल्दा चल्दै सेटिङमै उडिरहेका छन् युवा। काङ्ग्रेसका प्रमुख सचेतक चाहिँ भिजिट भिसामा जान चाहनेले स्वेच्छाले रकम लिएर बुझाउँछन्, दिन्छन्, अनि त्यसलाई मानव तस्करीसँग जोड्ने यो खालको अभिव्यक्ति दिएको पनि देखियो। अब एउटा समाचार आयो अलि अगाडि शेरबहादुर देउवाका पुत्रको, उनले त पत्रकारलाई नै भागारे भागको परिस्थिति सिर्जना गरिदिए। यो समाचार त अहिले गृहमन्त्रीसँगै लक्षित भएर पनि आयो, अनि यो एउटा अभिव्यक्ति पनि आयो। अनुसन्धान यस्तो छ तर चाहिँ अझै पनि सेटिङबाट भटाभट गइरहेका छन्। यसले कतिको गाम्भीर्यता बोकिरहेको छ?
अब यो चाहिँ मैले त्यसैले यसमा सिद्धान्तको प्रश्न उठाइदिएको थिएँ र डेमोक्रेसीमा पारदर्शिता अपरिहार्य छ भनिदिएको थिएँ मैले। सँगसँगै चाहिँ जवाफदेहिता पनि चाहिन्छ होइन। अब यो प्रकरणमा चाहिँ ठ्याक्कै के भएको त भन्ने कुरा पारदर्शिताको सिद्धान्त त्यहाँ आकर्षित हुन्छ। जस्तो सहकारी प्रकरणमा पनि त्यही छ।
सहकारी प्रकरणमा चाहिँ भिन्न भिन्न व्यवहारहरू गरिएको छ राज्यको तर्फबाट पनि। कसैमाथि थुनछेक भएको छ, कसैमाथि चाहिँ अनदेखा गरिएको छ, जे मन पर्यो त्यो हुन पुगेको छ।
हो,
त्यसपछि चाहिँ यसमा पक्षपातपूर्ण व्यवहार र रवैया हुन पुग्यो भन्ने जनमानसमा चाहिँ परेको छ।
त्यही सहकारीमा पनि हिजोको दिनमा चाहिँ जीवी राई कहाँ छ, रवि दाईलाई थाहा छ, जीवी ल्या जीवी ल्या भन्ने नाराबाजी हुन्थ्यो। अहिले त्यो रवि जेल परे पछाडि चाहिँ त्यो फेरि काहीँ केही पनि आवाज पनि सबै सुनि नै छोड्यो।
त्यो प्रतिशोध त्यसकारण हामीले भन्दैको त्यही थियो। अब यस्तो कुरा गर्दाखेरि एउटालाई हिजो कम्बोडियाबाट ल्यायो भन्ने कुरा भयो।
हो,
हाम्रो राज्य के यति कमजोर रहेछ त कि जीबी राई कहाँ छ भन्ने पनि थाहा पाउँदो रहेछ।
ट्र्याक त भइसक्यो भन्थे त उति बेला बाल बाल गृहमन्त्रीले।
अब यसपछि मान्छेमा आशंका व्याप्त छ, अघि मैले भने नि। र अमरेश कुमार सिंहले त भनिरहेछन् जीबी राई कहिले काठमाडौँमै काङ्ग्रेस एमालेको घरमा, कहिले विदेशमै काङ्ग्रेस एमालेको घरमा भनिरहेछन् उनले। अब मलाई पनि के लाग्छ भने जीबी राई पानीमुनि त छैन। मैले जीबी राईको सम्बन्धमा तिनवटा कुरा भनेको छु। एउटा त जीबी राईलाई विदेशबाट ल्याउने कुरै छैन, किनभने ऊ विदेशमै छैन, यहीँ लुकेर बसेको छ। एउटा यो भनेको थिएँ, खालि त्यो मैले एउटा बिम्ब प्रयोग गरिदिएको थिएँ। त्यसपछि मैले के भने भनेदेखि यो मान्छे जीवित हुने सम्भावना छैन, किनभने यति पनि दुर्नाम भएर कोही पनि मान्छे जीवित रहन सकिन्छ त? तपाईँ हामीलाई एउटा चाहिँ नेगेटिभ कमेन्ट आयो भने त्यो रात कसरी बिताउँ हुन्छ?
हो,
मैले आज एउटा मुमारामको रिमार्क सुने क्या, हामी चाहिँ लाज पचाएको हुनाले यिनीहरूलाई छुँदैन भन्थ्यौँ। अब यिनीहरूले चाहिँ खेलको नियम नै यस्तो बनाएपछि सबैले नाङ्गै खेल्ने भनेर नियम बनाए भने एउटाको नग्नतामा अर्को हाँस्ने भन्ने त कुरा भएन नि, भयो त? किनभने त्यो खेलै नाङ्गै खेल्ने भन्ने खेल छ, एउटा खेलको दायरा छ। मैले चट्ट चाहिँ ओसाका गएको बेला त्यहाँको एउटा नुहाउने पद्धतिको बारेमा स्मरण भयो क्या त्यति बेला मलाई। किनभने जापानमा एउटा सिस्टम के रहेछ भनेदेखि सबैले नाङ्गै नुहाउने, महिलाहरूको लागि एउटा लाइन हुँदो रहेछ, पुरुषहरूको लागि एउटा लाइन हुँदो रहेछ, तर त्यहाँ नाङ्गै नुहाउने। धेरै वर्ष पहिले मैले गोर्खा पत्रिकामा सीता पाण्डेको एउटा लेख पनि पढाएको थिएँ त्यो सम्बन्धमा। त्यस्तो पनि हुन्छ र भन्ने मलाई लागेको थियो। 10 वर्षपछि मै पुगेँ ओसाकामा, नुहाउन जाने डाक्टर साहब यहाँको जापानी टाइपको भन्यो साथीले, हुन्छ भनेर गइयो। उनको परिवारसँग थियौँ हामी, 3 जना थियौँ। अब दुलै चाहिँ एउटा साइडमा लागिन्, हामी दुईजना चाहिँ एकातिर लाग्यौँ नाङ्गै। भित्र चाहिँ गलल पानी आइरहेछ इत्यादि आइरहेछ। एउटा चित्र चाहिँ मैले अचम्मको के देखेँ भनेदेखि त्यो नाङ्गो मध्ये एउटाले करिब 10 वर्षकी छोरी पनि नाङ्गै सँगसँगै लिएर हिँडिरहेछ थिए। अब यो टिका टिप्पणीको विषय भयो त जापानी समाजमा, हामी कहाँ त अचम्म लाग्यो नि त। हाम्रो राजनीति त्यस्तै भइगयो। यिनीहरूले एउटा यस्तो खेल बनाइदिए जसरी नाङ्गिनु अचम्मको विषय भएन, घुस खानु, दोहोऱ्याएर मन्त्री हुनु, स्वास्नीलाई राष्ट्रपति बनाउनु, कराउनु, लुगा फाल्नु, सर्ट फाल्नु, कुटाकुट गर्नु, त्यो सबै यो खेलको नियमभित्र पर्यो। हामीलाई चाहिँ अचम्म लाग्छ, तर यिनीहरूले बनाएको यो नियम हो। यो हेर्नको लागि हामी अभिशप्त छौँ। अब जनता भए ठाउँमा गयो, अब जनता पनि अब झुक्किन्छ कि यो खेलले उसलाई पनि समेट्छ कि के हुन्छ, उसले गरेको प्रत्येक निर्णय या त गलत हुन्छ, होइन भने त्यो निर्णय माथि आएपछि गलतमा रूपान्तरित हुन्छ। जस्तो अहिले रासोपाके कुरा छ, आधारभूत रूपमा त्यही चरित्र हो। हर्क साम्पाङ उफ्रिरहेछन् धरानमा, अझ डरलाग्दो चरित्र हो। बालेन शाह काठमाडौँमा नाच्छन्, के गर्दैछन् भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। यो कुरालाई हामी चाहिँ बेहोर्नको लागि चाहिँ कमसेकम विवश छौँ। हामी केही गर्न सक्दैनौँ, हर्क साम्पाङलाई पनि केही गर्न सक्दैनौँ, बालेन शाहलाई पनि केही गर्न सक्दैनौँ, यी माथिका नाङ्गा बाबालाई त केही गर्न सक्ने भन्ने कुरै आउँदैन। हामी हारेर विकल्पमा हामी गयौँ, काहीँ रासोपा भन्यौँ, काहीँ हर्क साम्पाङ भन्यौँ, काहीँ बालेन शाह भन्यौँ, तर आचरण र व्यवहार सेमका सेम छ। उनीहरू के गर्छन् भने यो खेल अन्तर्गत यो अनुकूल खेल्न अलिकति असहज मान्नेहरूलाई रवि लामिछाने बनाइदिने यो देखिएको छ, कहीँ माकुने बनाइदिने यो देखिएको छ। त भोलि के के हुँदै जाने हो केही पनि ठेगान हुँदैन, किनभने रातपछि दिन त हुन्छ, फेरि दिनपछि रात हुन्छ, तर दिन हुन्छ फेरि। अब माकुने पनि यतिकै सकियो भने त अर्कै कुरा भयो, अब होइन भने त उनले पनि बदलाको भावनाले सोध्छन् होला। यसको मतलब फेरि केपी ओली जहाँबाट हिरो भए ती पुग्ने भए, प्रचण्डको के हुन्छ होला? हिजो ज्ञानेन्द्र पावरमा जाँदाखेरि त्यही कुरा गरेका थिए। यो गोल चक्करमा हामी घुमिरहेका छौँ। फलस्वरूप देशले चाहिँ कुनै निकास पाइरहेको छैन, अनि यो देश विदेशको कुरा त्यहाँबाट आइरहेछ। अब त्यहाँ के भए एउटा गम्भीर कुरा चाहिँ के हो भने, के हो त वास्तवमा यो पैसा खाने मात्रै अपराधी हुन् त? यो राष्ट्रका निर्माताले त घुस खाने र घुस खुवाउने बराबर हुन् भनेका छन्। यिनीहरूको त ज्यानै लिए पनि फरक पर्दैन भनेका छन्। वास्तवमा यिनीहरूको ज्यान लिनुभन्दा अर्को यिनका लागि सजाय पनि हुने जस्तो म पनि देख्दिनँ, तर उल्टो उनीहरूले ज्यान लिएर जस्तो छ फेरि यहाँ त। ए हाम्रो विषयमा यस्तो प्रश्न उठाउने भनेर हामीलाई नै घ्याक लिएर जस्तो देखिन्छ। त्यसकारण हजुर
व्यवहारहरू त्यही देखिँदैछन्, पछिल्ला व्यवहारहरू त्यही देखिए।
त्यही देखिँदैछ। त्यसकारण मैले के भनेको छु भने यो देशमा अब आफू गल्ती नगर्नुभन्दा परतिर केही पनि गर्न सकिँदैन।
अनि मौन बस्नु पनि त फेरि निकासको बाटो त हुँदैन डाक्टर साहब।
अब त्यो त हो, तर मैले चाहिँ तपाईँ ठिकै भन्नुभयो, मैले आफ्नो टकमा चाहिँ भीमार्जुनलाई फोन गरेँ, उहाँले फोन उठाउनु भएन, टेक्स्ट गर्नुभयो, सरले चाहिँ अन्तर्वार्ताको लागि फोन गर्नुभएको होला, यो देशमा बोलेर के भएर, मैले त बोल्नै छोडेँ भनेपछि त मौन पनि बसिरहेछन् साथीहरू। तपाईँ हामी दुईजना कराएर त केही पनि हुँदैन होला, फेरि पद नपाएको भन्छन्, कोही गाली, फेरि गालीको फेरि बाढी हामीमाथि नै चाहिँ बर्साइदिन्छन्, यो गर्यो भने यो भएन भन्छन्, ऊ गर्यो ऊ भएन भन्छन्। अब भनेपछि त मान्छे बाध्य छ मौन बस्नको लागि, कोही मौन व्रत लिन्छन्।
त्यसो भए अब अहिले जे प्रकरण उठाएर यो रासोपाले विरोध गरिरहेछ, ऊ चाहिँ अलि अगाडि निलो स्कार्फ लगाउँदा त यसलाई निकालिहाल्नुपर्छ भन्थे, अब त कालो वस्त्रमा निलो स्कार्फ लगाएर यता एकातर्फ विरोध, अर्कोतर्फ अन्तर्राष्ट्रिय समुदाय के यो मानव यो कुराहरू, प्रधानमन्त्री त बोल्नै नपाइकन त्यहाँबाट बाहिर निक्लिनु परेको परिस्थिति। यसले चाहिँ अब उनीहरू यसै गरेर विरोध गर्नु कि अब उनीहरू पनि यहाँ बोलेर हुँदो रहेछ भनेर मौन बस्नु लाग्छ।
अनि त्यो त उनीहरूको बाध्यता, त्यो विरोधै होइन नि, त्यो त उनीहरूको प्रतिकार हो। आफ्नो नेता जेलमा लगेर ठोसिदिएको छ, अब उनीहरू के बुझ्दैनन् भने आफूले पनि लगेर जेलमै ठोसेको, उनीहरू त्यो बुझ्दैनन्, त्यसको जवाब यिनीहरूले दिएको त्यो बुझ्दैनन्। यो त विरोधै होइन नि, यो त प्रतिरोध हो, प्रतिकार हो। रवि आउने बित्तिकै सबै कुरा सिद्धिन्छ। वा उनीहरूले के माग गरेको छ भनेदेखि संसदीय छानबिन समिति चाहिँ गठित हुनु पर्यो, जुन चाहिँ माग भ्यालिड छ। त्यो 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 गठन गर्नुको कुनै पनि अर्थ छैन, क्लियर कुरा छ, किनभने त्यो अर्थपूर्ण गठन माग गरिएकै छैन। मेरो नेतालाई चाहिँ संसदीय समिति छानबिन नगर्दासम्म विश्रामै नलिने, लगातार तिमीहरू प्रताडित गरिरहने, अनि हामीले चाहिँ आफ्नो नेता जेलमा लगेर हाल्दाखेरि तिमीहरूले गरेको अपराधमा चाहिँ साँची बसिदिनु पर्ने, त्यो हुँदैन। उनीहरूले भनेको यति हो। अब यसबाट त भोलि कुनै पद्धति बस्दैन, बसिहाले पनि त्यो गलत पद्धति हुन्छ। त्यहाँ चाहिँ मैले भने नि, जस्तो माओवादी ब्रिफकेस तोड्थ्यो, एमाले लगातार चाहिँ बन्द गर्थ्यो, काङ्ग्रेस तोडफोड गर्थ्यो, मधेसवादीहरू तोडफोड गर्थे, अमरेश कुमार नाङ्गिन्थे, अर्को एउटा के सानो एउटा पार्टीको थियो नि एउटा के शाह कि के भन्ने, उसले पनि त्यही गरेको छ त्यही हाउसमा, संविधान सभामा सर्टै च्याते जस्तो लाग्छ मलाई, विश्वेन्द्र पासवान।
विश्वेन्द्र पासवान ऊ त सर्ट च्यात्या च्यातै गर्थ्यो त्यहाँभित्र बसेर।
त्यो हामीले देखेकै हो। अनि यो रासोपाले मात्रै निलो स्कार्फ बाँध्दाखेरि हामी पहाड खसे जस्तो किन गरिरहेछौँ, मैले नबुझेको चाहिँ यो मात्रै हो। तर यिनीहरू एउटै ड्याङका मुला हुन्, यिनीहरू लगातार यही गरिराखेको छ, यिनीहरूले गर्ने नै यही हो। किनभने यिनीहरूसँग कुनै कार्ययोजना छैन, कुनै मार्गचित्र छैन, समाज बदल्नको लागि उनीहरू आएकै छैनन्, उनीहरू आफूलाई बदल्नको लागि त्यहाँ आएका छन्। जो आफूलाई बदल्नको लागि पहेँलो लुगा लगाउँछ अनि धर्म कर्म गर्छ, पूजाआजा गर्छ, अनि त्योबाट तपाईँ के आशा गर्नुहुन्छ? त्यो गर्न थालेको कति वर्ष भयो भन्नुहोस् त ल। परिवर्तन समाजमा परिवर्तन त केही पनि आएन, छुवाछुत छुवाछुत रह्यो, महिलामाथिको दुर्व्यवहार दुर्व्यवहार रह्यो, सामाजिक हिंसाहरू बरकरार रहे।
कि त्यत्तिका चाहिँ प्रवचन, त्यत्तिका पुराण, त्यत्तिका पाठ लाउँदाखेरि त्यसको प्रभाव समाजमा देखिनु पर्ने नि त। किनभने त्यसको लागि त्यो गरेकै छैन। एउटा कर्मकाण्ड हो, पुराण लगाउँ, एकाह लगाउँ, लाखबत्ती बालौँ, बास यति। म मर्निङ वाकमा निस्किन्छु, सबैभन्दा बढी मानिसहरूको प्रवृत्ति धार्मिक देखिन्छ। कसैले पिपल पूजा गरिरहेको हुन्छ, कोही चाहिँ मन्दिरमा पूजा गरिरहेको हुन्छ, कोही चाहिँ। अनि मैले यसो विचार गर्छु, अपरम्पार छ यो मान्छेको चिन्तन, मान्छेको विश्वास, मान्छेको आस्था। अब यो के हो भन्ने बित्तिकै यहाँ नै त्यो आस्तिक भइहालिन्छ, बोल्नै हुँदैन। भनेपछि परिवर्तनको बाटोतिर त हामी छँदै छैनौँ नि। यसलाई हामीले समय अनुकूल बनाउँदै यसमा अलिकति आधुनिकताको पनि स्थान हामीले बनाइदिने हो भने मात्रै तपाईँहरू जस्तो युवा पिँढीले यसलाई आत्मसात गर्छन्, होइन भने उनीहरू यसलाई कर्मकाण्डको रूपमा लिन्छन् र टाढिँदै जान्छन्। देश छोड्ने, धर्म छोड्ने, संस्कृति छोड्ने स्रोत यो हो। यो भन्ने बित्तिकै नास्तिक भइहालिन्छ, बोल्नै हुँदैन।
एक खालको तह र तब्काले आलोचना। डाक्टर साहब, अनि यहाँ यो अब रिबन काट्न अथवा अनेकन कुराहरूमा शिलान्यास यस्तामा मरिहत्ते गर्ने प्रधानमन्त्री, त्यहाँ धरहराको यो प्रसङ्ग जुन आएको थियो कि निर्माण नसकिकन हतार हतार उद्घाटन भनेर, तर यो फ्लाइओभर हो कि के यो अब यो अहिले यसमा पनि उहाँहरू डिबेटमै हुनुहुन्छ। त्यो ग्वार्कोमा जे काम भयो त्यहाँ चाहिँ उहाँ अगाडि गएर अनि त्यो ट्राफिकका चाहिँ नवराज अधिकारीलाई डाकेर रिबन काट्न दिनुको अन्तर्य चाहिँ के होला?
अब उद्घाटनमा त उनीहरूलाई ठुलो रहर छ होइन, अब फोटो सम्प्रेषण गर्नमा, समाचार सुन्नमा, आफ्नो नाम कहाँ आयो भनेर हेर्नमा, आफ्नो फोटो कस्तो खालको भयो भन्नमा, किनभने उनीहरूको यिनीहरू त मूलत कर्मकाण्डीय नेतृत्व हो नि त, हाम्रो यो बेसिक नेतृत्व होइन नि यो। त्यसै कारण मेरो पिएचडीको निष्कर्ष नै थियो नेपालका कम्युनिस्टहरू कोही पनि आधारभूत कम्युनिस्ट होइनन् भनेर। यिनीहरू चाहिँ पढे लेखेका टाठाबाठा वाममार्गी बौद्धिकहरू हुन्, उनीहरूकै व्याख्या अनुसार बुद्धिजीवीहरू अवसरवादी हुन्छन्। त्यसकारण एउटा अवसरवादी नेतृत्व त्यस्तो हुनु स्वाभाविकै छ। अब जहाँसम्म रिबन काट्ने इत्यादि भन्ने कुरा छ, त्यो त निर्दिष्ट कार्यक्रमले निर्देशन गरे बमोजिम हुने कुरा हो। अब त्यो
प्रधानमन्त्रीले त्यहाँ गएर त्यो रिबन काटेको विषयलाई चाहिँ कतिपयले एकदम ठुलो भयङ्कर विकास भनिरहेका छन्। त्यत्रो वर्ष लगाएर त्यो चाहिँ के डिजाइन भएन भनेर त्यो लागत बढाएर बल्ल बल्ल गरिएको त्यो काम। हुन त यहाँ यही मेलम्चीकै कतिचोटि कतिजनाले उद्घाटन गरिसके, यो प्रसङ्गमा जानु परेन। त्यसमा चाहिँ फ्लाइओभर कि ओभरपास भन्ने खालका प्रश्नहरू पनि उठे। प्रधानमन्त्रीले यही प्रसङ्ग जुन मैले अघि उठाएको थिएँ त्यसमा चाहिँ सडकको जाम व्यवस्थापन गर्न ट्राफिक प्रहरी सडकमा अहोरात्र खट्छन्, ट्राफिक व्यवस्थापन गर्न उनीहरूले धेरै दुःख र मेहनत गर्नु परेको हुन्छ। ट्राफिक प्रहरीका वरिष्ठ उपरीक्षक नवराज अधिकारीले ग्वारको ओभरपासको उद्घाटन गर्दा आज साक्षी बन्ने अवसर मिल्यो भनेर उहाँले उहाँलाई बोलाएर उद्घाटन गराइदिनु भयो। तर शिलालेखमा त्यो व्यक्तिको नाम छैन। त्यहाँ वडाध्यक्ष पठाइदिएको भए हुन्थ्यो, ललितपुरको मेयरै काफी थिए होलान्। त्यो पोइन्ट अफ भ्यूमा त फेरि घटनाक्रम अगाडि बढेर नि प्रधानमन्त्रीको यो स्ट्याटसलाई लिएर एमाले जनले ठुलो उत्साह र उल्लासको रूपमा लिइराखेको जस्तो देखिन्छ।
अब ट्राफिक जनले दुःख गरेका हुन्छन् इत्यादि कुरा उहाँ भन्नुभयो। त्यसो भने उनीहरूको सेवा सुविधाको लागि के छ त? मैले अघि चारखालको कुरा गरेँ, त्यहाँ एकजना सहीले भन्दै थिए असैको भन्दा पनि कम तलब खाएर बसिरहेको छु डाक्टर साहब, दुःख यस्तो छ। प्रश्न त कोही पनि छैन। त्यो चारखालको परिसर हेर्दाखेरि बाख्राखोर जस्तो देखेँ, बन्दीहरू कसरी बसेका होलान् त्यहाँ, त्यहाँभित्रको जुन किसिमको भौतिक अव्यवस्था देखिन्छ त्यो हेर्दाखेरि प्रधानमन्त्रीले भनेको कुरा चाहिँ विसङ्गतिपूर्ण लाग्छ, मेल खाँदैन। अब त्यो फ्लाइओभर हो कि पासिङ हेड के अरे ओभरपास हो भन्ने जहाँसम्म कुरा छ, त्यसको त डिपिआर हुनुपर्ने हो।
ओभरपास रे।
त्यहाँ के भनिएको छ त्यही भनिनुपर्छ त्यसलाई। अब हाम्रा इन्जिनियरहरू भ्रष्ट छन् भन्ने कुरा म मान्छु, तर ज्ञानै छैन भन्ने कुरा त म मान्दिनँ। उनले त्यो ज्ञानलाई आफ्नो वैयक्तिक फाइदामा दुरुपयोग गरेका छन् भन्ने कुरा म मान्छु। फलस्वरूप हाम्रो देश गरिब छ, तर हाम्रा नेताहरू, हाम्रा हाकिमहरू धनी छन्। उनीहरूले के बुझेनन् भने हामी धनी भए पनि देश धनी भएन भने हामी गरिब देशकै धनी मान्छे कहिन्छौँ। तिमीहरू गरिब देशका धनी मान्छे रहेछौ त कसैले पनि भन्दैन, गरिब मुलुकका मानिसहरू भनिन्छ।
थर्ड कन्ट्रीबाट आएका भनिन्छ, चाहिँ हाम्रो दुर्व्यवहार अन्तर्राष्ट्रिय रूपमा नै हुन्छ। त्यस कारण इमरान खानको म एउटा स्पिच भयङ्कर सम्झिन्थेँ, सुन्थेँ। उनले के भन्थे भने, त्यस कारण हामीले जहिले पनि आफ्नो पासपोर्टलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ। पासपोर्ट स्ट्रङ हुने बित्तिकै तपाईँको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढिहाल्छ। पासपोर्ट स्ट्रङ बनाउने भनेको तपाईँको उत्पादन र उत्पादकत्व चाहिँ बढाउने कुरा हो। त्यो भएपछि राजस्व बढ्छ। त्यो राजस्वले चाहिँ त्यसलाई सही व्यवस्थापन गर्ने हो भनेदेखि हाम्रो स्वास्थ्य अनुकूल हुन्छ, हाम्रो सडक अनुकूल हुन्छ, बन्दीहरूले पनि अनुकूल वातावरणमा बस्न पाउँछन्। म केही वर्ष अगाडि चाहिँ सौराहा पुगेको थिएँ।
हजुर,
मलाई दुईवटा कुरा एकदमै मन नपर्ने। कलकत्तामा एउटा मेन रिक्सा पुलर छ क्या, तपाईँ कलकत्ता पुग्नु भएको छैन होला।
छैन,
त्यहाँ चाहिँ मान्छेले नै रिक्सा तानेर, रिक्सा पुलर के मेन मान्छेले नै तान्ने, त्यो चक्काले गर्ने होइन कि मान्छेले नै तान्ने एउटा त्यहाँ रिक्सा हुन्छ त्यहाँ। अत्यन्तै अमानवीय लाग्यो मलाई त्यो।
मान्छे चाहिँ गोरुगाडाले गोरुले गोरुगाडा ताने जस्तो रिक्सा तान्छ।
रिक्सा तान्छ, ठिक्क भन्नुभयो। एकदम मलाई अमानवीय। कलकत्ताको गर्मी अनि खाली खुट्टा दुईजना मान्छे रिक्सामा राखेर कुदाउने भनेपछि कस्तो हुन्छ होला त त्यो, एकदम अमानवीय लाग्यो। एउटा यो। अर्को मलाई मन नपर्नेमा त्यो एउटा मलाई मन नपर्ने, अर्को मलाई मन नपर्ने हात्तीमा चढेर सौराहाको जङ्गल सैर गर्न जाने, यो दुईटा मलाई मन नपर्ने विभिन्न कारणले, कारणतिर गइनँ। त्यो चाहिँ अमानवीय लागेर नै, यताको चाहिँ सुरक्षा अरू कारणले मलाई त्यो मन नपर्ने। एकचोटि म परिवारसहित त्यहाँ जानुपर्ने अवस्था भयो, नचढी नहुने स्थिति आयो हात्तीमा। त्यो जङ्गल सैर गर्दै जाँदाखेरि त मैले त्यहाँभित्रका जङ्गली जनावरहरूको जुन दिनहीनता र विदीर्ण अवस्था देखेँ, एकदम टिठ लाग्यो मलाई। र निष्कर्ष मैले के निकालेँ भनेदेखि गरिब देशको चाहिँ मान्छे मात्रै दुखी हुँदो रहेछ, जनावर पनि पीडित र दिनहीन हुँदो रहेछ भन्ने मलाई लाग्यो। यो पशुपतिका बाँदरहरूको अवस्था पनि त्यही हो। त्यहाँ साँडे गोरुहरू त हुन्छन्, तर तिनीहरूले खाने पानी त त्यही बागमतीको हो। हामी गौमाता भनेर गाईलाई पूजा पनि गर्छौँ, तर जलपान चाहिँ त्यस्तो गराउँछौँ भनेपछि ती आमा गौमाता रह्यो नि त।
त्यो चाहिँ गत वर्ष मैले कानुनमा गर्दा आएर छ, त्यहाँ 643 रोपनी जग्गा गोठाटारमा लिएको रहेछ। ती साँडे यी यो गाई गोरु बाछा जो जो हुन्छन् ती सबैलाई त्यहाँ स्याहार समार गर्ने, स्याहार गर्ने, तिनीहरूलाई चाहिँ त्यहाँनिर राम्रो वातावरण बनाउने भनेर। अब त्यो गोद्नी गोदाइ गोदाइ रहेछ। यहाँ यता के एनजिओले के के गरेर गेजेङ गुजुङ परेर मुद्दा परेर अनेक प्रसङ्गहरू आएको थियो डाक्टर साहब।
त्यो जग्गाको के अवस्था छ त अहिले?
त्यहाँ घेरेर राखिरहेछ नि त्यो जग्गा छ गोठाटारमा 643 रोपनी।
जग्गा चाहिँ छ, कमरेडहरूको नजर पराएर रहन्छ त्यसमा।
अब सार्वजनिक जग्गा भनेर रोकिया हुन् कि
सार्वजनिकै गोद्ने नि यिनीहरू त, बालुवाटार गोद्ने, सेरा गोद्ने, अमरेशले भनिरहेछ नि त त्यो। मलाई चाहिँ बडा पीडादायी लाग्छ त्यो। वामपन्थीले चाहिँ सार्वजनिक जग्गा देख्नै हुँदैन भनिरहेछ नि त अमरेशले त्यहाँ। ल हेर्नु, पुर्खा कति मान रहेछन् त हाम्रा। यो पशुपतिको पनि सयौँ बिघा रोपनी जग्गा छ नि त हाम्रो। ऊ उहाँ संस्कृत विश्वविद्यालयको लागि योगी नरहरिनाथले 2200 बिघा जग्गा छ भन्दा सुन्थेँ म दाङमा। स्वर्गद्वारीको पनि त्यतिकै। यिनीहरूको काम चाहिँ खालि खाने। ऊ त्यहाँ यो जनकपुरको जुन मटियानीमा छ कि जनकपुरमा छ त्यो हेर्नै जानुपर्ने भएको छ एकचोटि, कहाँनिर यो ठ्याक्कै भनेर। त्यहाँको पुजारी नै सायद मुद्दा खेप्दैछ होला त। अनि हिन्दू भन्नुको के अर्थ भयो त? हिन्दू आचरण हो कि हिन्दू चाहिँ कर्मकाण्ड हो त? हिन्दू त जीवन पद्धति होला नि त। हिन्दू भनिसकेपछि हिन्दू अनुसारको आचरण गर्नु परेन, कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण गर्नु परेन, डेमोक्रेट भनेपछि डेमोक्रेटिक आचरण गर्नु परेन। हाम्रो झगडा चाहिँ यहाँ हो। दुर्भाग्य हामी यसमा सफल हुन सकेनौँ। जबसम्म हामी सफल हुँदैनौँ तबसम्म नेपाल राष्ट्र र नेपालीको कल्याण चाहिँ हुँदैन। हाम्रो झगडा यो हो। म अहिले पनि आह्वान गर्छु कि हामी यसमै केन्द्रित हुनुपर्छ र यो गलत नेतृत्वलाई हामीले पन्छाउनुपर्छ। कर्मचारीहरूले पनि सोचे हुन्छ, भाइ हो तिमीले ठिक गरेका छैनौ, अहिले पनि तिमीहरूलाई कुलिङ पिरियड चाहिएको छैन। कुलिङ पिरियड हुन्छ, कति खाने त तिमीहरूले?
त्यहाँबाट रिटायर के अब पदमा बहाल हुँदा हुँदै दौडेर खरदारको जागिर खानु पनि दौडिएको छ नि, त्यो पनि मुख्य सचिव त।
जहाँ सबै मुख्य सचिवहरू जम्मै त्यही, कोही चाइनाको हुन्छन्, कोही अमेरिकाको हुन्छन्, कोही युकेको हुन्छन्। एउटा लठुवा त एडिबीको जागिरे नै भएर गयो, अर्को आयो भोलिपल्टै निकालिदियो, अहिले रुँदै काहीँ टाउकोमा हात समातेर बसेको होला। त्यत्रो मुख्य सचिव, त्यत्रो प्रधानमन्त्री, त्यत्रो राष्ट्रपति यस्तो बदनाम भएर जीवन बिताउने हो? अझै पुगेन अरे विद्या भण्डारीलाई चाहिँ। ल हेर्नु अब यो देशको स्थिति।
त्यो फेरि उहाँलाई नपुगोस् त्यो केही मतलब रहेन, उहाँका कार्यकर्ताले चाहने विषय। तर राज्य स्तरबाट सेवा सुविधा चाहिँ गोद्ने, अनि त्यस पछाडि यो चाहिँ यो पनि पुगेन त्यो पनि पुगेन भनेर दगुर्ने, यो चाहिँ किन छोड्दैनन् डाक्टर साहब? कि त्यही गोद्नकै लागि हो?
होइन, उनीहरू बेसिक मान्छे होइनन् क्या। जस्तो कसैको नेता, कुनै नेताको स्वास्नी हुँदैमा तपाईँले टिकट पाउनु कस्तो कुरा, तपाईँ अलिकति बाबु ल बिच गहिरेर सोच्नु न। जो तपाईँ यहाँ हुनुहुन्छ होइन, तपाईँ चाहिँ अन्यत्र लाग्नुभयो, विदेश जानुभयो, के हुनुभयो, अनि तपाईँको ठ्याक्क श्रीमती यहाँ राखेर हुन्छ? त्यो मिल्ने कुरा हो त्यो? ऊ त्यो क्यामेराम्यान, ऊ चाहिँ कम्बोडिया गयो, उसको स्वास्नी ल तिमी म कम्बोडिया गएँ, तिमी क्यामेरा गरेर गर भन्ने हुन्छ त्यस्तो? तपाईँ हो, ऊ हो, म हुँ। यहाँ के भने नेता स्वास्नी भए भइहाल्यो क्या, छोरी भए भइहाल्यो, बुहारी भए, त्यस्तो नि हुन्छ।
योग्यता क्षमता केही पनि चाहिएन, लगाव केही पनि हुनु परेन।
देखिरहनु। अब कसो भन्छ, ओ मैले यत्रो व्यवस्था परिवर्तन गरेँ, 40,000 को त बिजुली खर्च हुन्छ अरे कमरेड वामदेवको। ल कम्युनिस्टको 40,000 भने त एउटा नर्सिङ होमलाई पुग्ने खर्च जस्तो लाग्छ मलाई त,
एउटा हस्पिटलै मजाले चलिरहेको हुन्छ नि
हो नि त होइन?
गाउँघरतिर 80 रुपियाँको त कत्रो चाहिँ नि ऊ छ, फटक फटक परिरहेको हुन्छन् त्यही 80 रुपियाँको
अनि ल भनेपछि त 40,000 बत्तीको नाममा कमरेडले गोदे जस्तो लाग्यो मलाई। त्यो बत्तीको नाम भन्यो, उनीहरूले पिए भन्छन्, स्वास्नीलाई राय हुन्छ, सालीलाई राय हुन्छ, यस्तो गरे हुन्छन्। घरबाट हुन्छ। आफ्नै राष्ट्रपति जस्तो मान्छे आफ्नै घरमा बसेर घरभाडा के अरे आफ्नो घर भाडामा लगाएर अनि घर भाडा बापत राज्यबाट पैसा लिएर म राष्ट्रपति हुँ भन्दै पो हिँड्छन् त।
लगाएर।
अझै त्यस्ता राष्ट्रपति हुन्छन् त। मलाई अस्ति एकजना साथी आए यस्तालाई पनि तपाईँ राष्ट्रपति भन्नुहुँदो रहेछ, तपाईँ बुद्धि रहन्छ भन्थ्यो। चुप्प लागेँ म। समाजमा उनीहरूको क्रेज बिग्रिन्छ, प्रतिष्ठा बिग्रिन्छ। हाम्रो लागि चाहिँ हाम्रो पदको हुर्मत हुन्छ, हाम्रो लागि गौरवको कुरा होइन नि त्यो। अब उहाँ विदेशमा प्रधानमन्त्री गयो भने जुत्ताको माला लगाउँछु भन्छन्, हाउसमा प्रधानमन्त्री चाहिँ प्रश्नोत्तर गर्न आउँछु भन्दाखेरि बोल्नै दिँदैनन्। अनि किन के भयो प्रधानमन्त्रीजी भने तपाईँलाई मजा लाग्यो भनिदिन्छ त्यो प्रधानमन्त्री भन्ने चाहिँ फेरि। अब यो भन्यो लगेर थुनिदिन्छ फेरि। अनि भनेपछि त यो त अचम्मको स्थिति भएन हाम्रो देशको।
त्यो सोच चाहिँ राज्य सञ्चालकदेखि तल तल बस्ने त स्वाभाविक आलोचना गर्ने नै हो डाक्टर साहब। राज्य सञ्चालनमा रहेकोले चाहिँ किन आलोचना गरेछ भन्ने सोच कहिले नपलाउने पनि यो ट्रेन हेर्दाखेरि, त्यो प्रधानमन्त्रीका ती अभिव्यक्ति हेर्दा
त्यो त यस्तो हुन्छ, अङ्ग्रेजीमा एउटा उखान छ क्या, I am a too old dog to learn a new trick. तपाईँ बच्चा कुकुरलाई उठ भन्यो भने उठ्छ, बस भन्यो भने बस्छ, लाठे कुकुरलाई उठ भन्यो भने के भन्छ भन्नु त, ngर्र गर्छ। यिनीहरू त्यस्तै हो, यिनीहरूलाई केही भन्यो भने यिनीहरू परिवर्तन आउँदैन, यिनीहरू परिष्कृत पनि हुँदैनन्, यिनीहरू लाज किन सबै पचाइसकेको छ। त्यो मुमारामले भने जस्तो क्या, उनीहरूले त्यो लाजघिन पचाउनेलाई, नाङ्गै हिँड्नेलाई नै आफ्नो राजनीतिक खेलको नियम बनाइदिए। उनीहरूले एक्लै अर्कालाई हेर्छन्, तर त्यो ओसाकाको नाङ्गै नुहाउने जस्तो उनीहरूलाई चाहिँ अब त्यस्तो गरेर, जस्तो भनौँ न माकुनेमाथि त्यो आरोप लाग्यो, लाज छ त, अर्कोमाथि त्यस्तै आरोप छ, घिन छ त। जब उनीहरू जेलबाट बाहिर निस्किन्छन् 3000 के अरे 3 केजीको माला लगाएर यसो गर्दै गाडीमा चढेर
सहरै परिक्रमा गराउँछ जस्तो।
सहर परेको त ऊ साउथ कोरियाको राष्ट्रपति त्यो आरोप लगाएको थियो एकचोटि, कस्तो थियो अनुहार हेर्नु त यस्तो। अनि किनभने उमारामले भने जस्तो राजनीतिको नियम नै उनले त्यस्तो बनाएका छन्, लाज घिन केही लाग्दैन, समाजले त्यसलाई अपनायो, पछ्यायो। बालुवा बेच्छ, लकडी बेच्छ, केटी बेच्छ। अहिले त एउटा अचम्मको कुरा मैले सुने, ठाउँ ठाउँबाट चाहिँ गाउँ गाउँबाट चाहिँ तिम्रो म योजना पारिदिउँला भनेर चाहिँ घुस लिँदा रहेछन् उहाँबाट। अनि यहाँ माथि सचिव अरू कहाँ पुग्यो, हजुर यो जसरी मिलाइदिनु पर्यो, बरु अलिकति म केही गर्छु भनेर चाहिँ अनि योजना पारेर तल यो मैले पारेको हो नि भनेर फेरि तल गएर।
अनि ती सांसद त फेरि बजेटै च्यातेर हिँडिरहेछन्। एउटा कान्छाराम नै अब सत्तारूढकै हो नि, यो मन्त्री छैन म त किन छलफल गर्ने, यो खालका असन्तुष्टिहरू त्यहाँ किन फेरि त्यो चाहिँ किन देखायो?
कारण चाहिँ त्यो हिसाबले बजेट जान्छ, उनीहरूले त्यसो गरेनन्, त्यसो नगरेपछि बजेट त्यहाँ गएन, बजेट एकोहोरिएर चाहिँ कि प्रधानमन्त्रीको जिल्लामा पुग्यो, कि अर्थमन्त्रीको जिल्लामा पुग्यो, कि शेरबहादुरको जिल्लामा पुग्यो, कि चाहिँ भाउजूले भनेको ठाउँमा पुग्यो। यी गरिबहरू वाङ खाए उनीहरूलाई यो या त थाहा छैन, थाहा छ भने पनि उनीहरू लाचार छन्। सुनिल शर्माले त अझ यीभन्दा कडा हुन् नि त, च्यातचुत पारेर फालिदिउँ। पहिला म तीभित्र अनसनै बस्छु भन्थे, अहिले किन रासोपाले यो गरेको भनेर उनीहरू नै कराउँछन्, किनभने उनीहरूको खेलको नियम हो यो। उनीहरूले भनेअनुसार खेल्यो भनेदेखि उनीहरूलाई त्यो राम्रो हुन्छ, कुनै अर्को नियम अर्कोले ल्याइदियो भनेदेखि त्यो चाहिँ प्रतिगमन हुन्छ। लोगो नै लाउन लाज भयो अरे एउटालाई चाहिँ, फेरि रासोपाको व्यवहारले लोगो लाउन लाज लाग्यो अरे, उसको कारणले रासोपा नाङ्ग्यो भन्नु त कता हो कता, रासोपाको यो व्यवहारले लोगो लाएर हिँड्न नै गाह्रो भयो भनेर पहिले चित्रबहादुरले त्यो लोगो त अरू सबै सांसदले भनेका छन्, हामी लोगो लुकाएर हिँड्छौँ बजारमा भनेर त रासोपा पछि भएको हो र त्यो जन्मजात यही भएको छ यहाँ। किन उनले ठिक व्यवहार गरेका छैनन्, जनताको मनमा चाहिँ आक्रोश छ। त्यसको प्रतिक्रिया यहाँ चाहिँ बालेन शाह हो, धरानमा हर्क साम्पाङ हो, धनगढीमा चाहिँ गोपी हमाल हो र चाहिँ रासोपाको सिङ्गो पङ्क्ति हो। होइन भने अमरेश कुमारले एउटा फिट्टो व्यक्तिले काङ्ग्रेसलाई चुनौती दिएर स्वतन्त्र सांसदको रूपमा कसरी चुनाव जितिहाल्यो होला भन्नु त, रहेछ नि त उनीसँग एउटा स्ट्रेन्थ, त्यो त देखियो नि त। महत्त्वपूर्ण कुरा चाहिँ के भने उनले आफूमा केही बौद्धिकता पनि भएको भन्ने कुरा चाहिँ उनका अभिव्यक्तिले देखायो। अब व्यवहार के छ, भित्रभित्र उनी के गर्छन् त्यो हामीलाई थाहा छैन, किन नेपालीमाथि भर गर्न सकिँदैन। तर जे उनका चाहिँ रायहरू बाहिर आइराखेका छन्, प्रधानमन्त्रीको शैलीभन्दा त अलिकति उन्नत शैली हो नि त त्यो, कडा कुरा छ।
मुद्दा पनि त खेपिरहेका छन् नि त, त्यही शैली पक्षकै कारणले होला मुद्दा भट्टाभट कहिले कता कहिले के,
हजुर, अब मुद्दा त मान्छे अब कतिबेर कसलाई लाग्ने हो केही ठेगान छैन होइन। अब लागेन भने ठिकै छ, लाग्यो भने त खप्नुको विकल्प केही भएन। त्यस कारण मैले सामाजिक सञ्जाल प्रयोगकर्ता साथीहरूलाई के भनेको भने हामी जम्मै शिष्ट हुनु जरुरी छ, संयम हुनु जरुरी छ। होइन भने कति बेला को तुरुङमा जानुपर्ने हो केही पनि ठेगान हुँदैन। अब अहिले तपाईँ हेर्दै हुनुहुन्छ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूका अभिव्यक्तिहरू, तौर तरिकाहरू, लेखनहरू तपाईँले हेर्नुभयो भनेदेखि राज्य पनि त लाचार त होइन गाँठे, ऊ पनि त काहीँ न काहीँ त आफ्नो उपस्थिति देखाउनै पर्ने बाध्यतामा होला नि त। त्यसपछि जे भइरहेछ हामी देखिरहेछौँ। त्यस कारण संयम हुनु पर्यो, शिष्ट हुनु पर्यो, गल्ती गर्नबाट बच्नु पर्यो। त्योभन्दा अर्को यो देशमा अहिलेलाई केही गर्नै सकिँदैन। हाम्रा कुराहरूबाट जनताहरू अलिकति प्रशिक्षित भए, उनीहरूमा चाहिँ एक खालको जागरुकता आयो र उनीहरूले निर्णय फेरे भने त्यस दिन चाहिँ हाम्रो पालो आउँछ। होइन भने हाम्रो अब मेरो पिँढीका धेरैजसो त के भन्छन् भने हाम्रो जीवनकालमा त त्यस्तो हुँदैन होला। त्यस कारण सकेको गर्दै जाउँ, भोलिको पिँढीले चिनिया उखानले भने जस्तो आज हामीले गर्न सकिएन भने पनि भोलिको पिँढीले गर्न सक्छ, तर बाटो बिराउनु हुँदैन। नभन्दै आज चिन समृद्ध भयो, एक समयमा त चिन त माग्ने राष्ट्र भएको थियो, लुट खसोटको केन्द्र भएको थियो चिन, आज चिन चिन भयो। यो कहाँबाट भयो त भन्दा आखिर त्यही सानो नेतृत्वले, एउटा नेताको भिजनले त्यो देशलाई त्यहाँ पुर्याइएको हो। हामीले पनि त्यो सपना साँचेर जीवनमा आफूलाई जीवन्त राख्नुपर्छ। एक न एक दिन पक्कै पनि जितिन्छ। We shall overcome one day.
त्यो चाहिँ अपेक्षाको विषय डाक्टर साहब। अन्तिममा बालेन शाह नेपालकै लोकप्रिय राजनेता भन्न थालेछन् नेपालको लागि पूर्व भारतीय राजदूत रञ्जितले। अब अरू कोही पत्यार लाग्दो मान्छे नभएर यो खालको अभिव्यक्ति उनको आउन थाले डाक्टर साहब। यो
होइन, उनले बालेन शाहप्रतिको आफ्नो भावना देखाएका हुन्, अन्यथा बालेन शाह नेता हुन् भन्ने मलाई लाग्दैन र उनी नेता भएको विगत पनि मलाई थाहा छैन। अब रञ्जित रेले के बुझेर यस्तो कुरा भने त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने उनी यस किसिमका अन्टसन्ट भनिआएका छन्। नेपालले स्वतन्त्र राष्ट्र भन्नुपर्ने डिफ्रेन्ट कल्चरल आइडेन्टिटी उसको के छ र सम्भव भन्न भ्याए। रञ्जित रेले हजुर
त्यो चाहिँ एक खालको ठाडो चुनौती हो डाक्टर साहब नेपालको राष्ट्रियतामाथि।
अब योभन्दा बढी भन्यो भने त सासै फेर्न पाइँदैन, हामीले यो बोल्ने कुरै आएन, किनभने बोल्नुपर्नेहरू आत्मसमर्पण गरिहाले, योभन्दा उता हामी जान सक्दैनौँ। तर उनका यी अभिव्यक्तिहरू नेपाल जस्तो गौरवशाली इतिहास भएको मुलुक जो चाहिँ भारतभन्दा पनि धेरै दृष्टिकोणले स्वच्छ र स्वतन्त्र रहिआयो विगत समयमा, त्यस्तो मुलुकलाई तिम्रो स्वतन्त्र कल्चरल आइडेन्टिटी के छ भन्ने हैसियत रञ्जित रेले कहाँबाट प्राप्त गरे त? त्यसकारण अर्को पनि उनले त्यो किताब काठमाडौँ डाइलेमा भन्नेमा लेखेका छन्। यहाँ आइजी नियुक्तिको कुरा आयो, कसलाई आइजी बनाउने हजुर भनेर सोध्यो गृहमन्त्रीले, हेरेर बनाउनु नि भन्दै मैले भनेर लेखेका छन्। हाम्रा नेताको यो व्यवहारले गर्दा चाहिँ रञ्जित रेहरूमा चाहिँ त्यो महत्त्वाकांक्षा जागेको हो। त्यसकारण बालेन शाहलाई नेपालको चाहिँ ठुलो नेता भन्ने कुरा नै मैले देख्दा अर्थपूर्ण लाग्दैन। मलाई अर्थपूर्ण के लाग्छ भनेदेखि रञ्जित रेको छनौटमा बालेन शाह नै किन परे? किनभने मैले हिजैदेखि भनिआएको थिएँ बालेन शाहको गन्तव्य हामीलाई थाहा छैन। जबसम्म त्यो हामीलाई थाहा छैन तबसम्म बालेन शाहको विषयमा मौन बस्नु नै राम्रो हुन्छ। अहिले आएर चाहिँ एक पन्ना रञ्जित रेले चाहिँ पल्टाइदिए होइन भने बालेन शाह त काठमाडौँ महानगरपालिकामा नेपालको ग्रेटर नक्सा चाहिँ राखेर बस्ने मान्छे हुन्। त्यस्तोलाई त इन्डियाले सास पनि फेर्न दिँदैन। जमिम शाह हाम्रो आँखाको अगाडि छन्। अनि बालेन शाहलाई चाहिँ रञ्जित रेले कसरी ठुलो नेता ठाने त फेरि? यो बुझिन सक्नु छ, तर हामी योभन्दा बढी बोल्न सक्दैनौँ, हाम्रो बाध्यता छ।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।